नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूको च्यानल धार्मिक वाणीमा। आज हामी प्रवेश गर्दैछौँ गीताको अध्याय 10, जसलाई भनिन्छ विभूति योग, अर्थात् ईश्वरका अनन्त गुण, शक्ति र प्रकट रूपहरूको दिव्य परिचय। अध्याय 9 मा भगवान कृष्णले भक्तिको सर्वोच्च रहस्य सुनाउनुभयो। म सबैमा छु, सबै मलाइमा छन्। तर अब अर्जुनको मनमा एक अझै गहिरो जिज्ञासा उठ्छ। अर्जुनको जिज्ञासा, हे प्रभु, तपाईको शक्ति कति विशाल, कसरी बुझौँ तपाई कस्ता कस्ता रूपमा प्रकट हुनुहुन्छ? अर्जुन भन्छ, हे जनार्दन, म तपाईलाई सर्वेश्वर मान्छु, तर तपाईका महिमा, तपाईका विभूति संसारमा कसरी कसरी प्रकट हुन्छन्, कसरी चिनु? यहाँ ईश्वरको शक्ति चलिरहेको छ। कृष्ण मुस्कुराउँदै भन्छन्, अर्जुन, आज म तिमीलाई मेरो दिव्य विभूतिहरू देखाउँछु। कृष्णको प्रथम वचन, म सबैको मूल हुँ, सबै मबाटै उत्पन्न हुन्छ। श्लोक 10.8, अहं सर्वस्य प्रभवो। अर्थ, अर्जुन, यो सम्पूर्ण ब्रह्माण्ड मेरो शक्तिबाट जन्मिएको छ। सबै वस्तु, सबै प्राणी, सबै ऊर्जा मबाट उदाए, ममै टिके, ममै विलीन हुन्छन्। ईश्वर कहाँ छन् खोज्नु पर्दैन, उनी सबै थोकको मूल हुन्। जो यो सत्य बुझ्छ उसको मन मेरो नै बनिन्छ। श्लोक 10.9, मच्चित्ता मद्गत प्राणा। अर्थ, जसलाई थाहा छ म नै सृष्टिको मूल हुँ, त्यो भक्त दिनरात मेरो ध्यानमा रमाउँछ, उसको प्राण मेरो नाममा बगिरहन्छ। कृष्ण भन्छन्, भक्तिसँग ज्ञान जोडिँदा मन पूर्ण रूपमा ममा रमाउँछ। म बुझ्न खोज्नेहरूलाई नै अझ ज्ञान दिन्छु। श्लोक 10.10, तेषां सततयुक्तानां। अर्थ, जो निरन्तर म सोचिरहन्छ, भक्ति गर्छ, म उसलाई नै स्वयं बुद्धियोग दिन्छु, ताकि उनीहरू मलाई पूर्ण रूपमा जानुन्। भगवान समर्पण देखेर स्वयं ज्ञानको ढोका खोलिदिनुहुन्छ। कृष्णका विशेष रूप विभूतिहरू। अब कृष्ण भन्न थाल्नुहुन्छ, अर्जुन, म संसार